Good afternoon, everybody. So we welcome Jitendra Kumar Manandhar sir here, and we have five gentlemen over here from first year, first part, computer group. They are here to present their project. First of all, let me have their introduction from you.
So I'm Divyam Acharya, and
First year, first part, 2082 batch.
I'm from first year. Right.
Okay.
Yes.
I'm Mahoday Bhandari, first year first part, 2082 batch.
Okay, Sia, you with your introduction, give the introduction of project also. That means what is the title of the project?
Hello everybody, I am Nishchal Shrestha, first batch, 2082 batch, computer department, First year, first part student.
First year, first part. Today we are here with the Nepali भन्दा।
English Nepali. First of all त सर, हाम्रो सुरेश झा सर र जितेन्द्र सरलाई यहाँ आइदिनु भएकोमा र भ्यालुएबल टाइम दिनुभएकोमा thank you भन्न चाहन्छु। अनि लगायत यता क्यामेरामा हेर्दै गर्नुभएका दर्शकबिनहरू, युट्युबबाट हेरिराख्नुलाई उनीहरूलाई नि, साथीहरूलाई र सबैलाई नै हेरिदिनु भएकोमा र केही इन्सपिरेसन पाओस् भनेर हामी आशा गर्न चाहन्छौँ।
आफ्नै साथीहरू।
अनि सो आज चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ स्मार्ट लाइटिङ सिस्टम रहेको छ। यो बनाउँदै गर्दाखेरि हजुर।
ओके, ठिक छ, स्मार्ट लाइटिङ सिस्टम होइन त? अब भाइको introduction.
So my name is Nirnay Singh Basnet, a computer engineering student, first year first batch.
मेरो नाम चाहिँ Niket Bhatt, 082 batch, first year first पार्टदेखि।
Okay, Bhatt भाइले लाई अघि हामीले चाहिँ नि के त भन्दाखेरि त्यो डकुमेन्ट्स कलेक्सन गर्ने भएको कारणले अघि एकैछिन हामीले मिस गऱ्यौँ। भट्ट भाइले नै एकचोटि एक्सप्लेन गरौँ त, यो डेमो पनि गर्दै जाउँ, अन गर्न सकिन्छ।
अब यो कस्तो हो भनेपछि यसको मेन अब्जेक्टिभ चाहिँ यो होममा लाइटिङ सिस्टम हो।
अन गरौँ ल।
बेसिकली यहाँ दुईवटा मोडल राखेको छौँ हामीले। फर्स्ट अफ अल यो पिआइआर सेन्सरले चाहिँ के गर्छ कि यो मोसन डिटेक्ट गर्छ। अहिले करेन्टली अन छ कि नै थाहा भएन, एकैछिनमा नेटवर्क सेसन गर्दा। अनि जसरी अन भएको जसरी यसरी मुभमेन्ट डिटेक्ट गर्दा यसले चाहिँ भित्रको बालिदिन्छ, नत्र भए सिडीहरूमा जानु पऱ्यो भने हामी सिडी माथिदेखि तल अथवा तलदेखि माथि जानु पऱ्यो भने सिडी झरेर लाइट गरिदिन्छ। यो एउटा यसको एप्लिकेसन देखिन्छ। अनि यति साउन्ड सेन्सर छ। अब यो साउन्ड सेन्सरले चाहिँ अब यसरी ताली बजायौँ भनेपछि चाहिँ बल्नु पर्ने हो। अब यहाँ ए, अर्को मोडलमा रहेछ, बल्नु पर्ने हो।
होइन, अर्को मोडल छ।
यसरी ताली बजायौँ भने जसरी हामी रुमभित्र छिर्दा ताली बजाएर नै हामीले बत्ती बाल्न मिल्छ, स्विच नथिचिकन। अरू चाहिँ अब यसको त्यस्तो खासै केही छैन। अब यही हो मेन अब्जेक्टिभहरू चाहिँ हाम्रो। अब यसलाई अरू ठाउँमा पनि लग्न मिल्ने चाहिँ छ, जसरी यसलाई स्ट्रिटहरूमा लग्न मिल्छ पिआइआर सेन्सरलाई। जसरी म स्ट्रिटमा हिँडिरहेको छु भनेपछि म हिँड्न थालेँ भनेपछि यहाँको बत्ती बल्छ, अगाडिको पुरै सिक्वेन्स बल्छ। अनि म त्यहाँबाट एक्जिट गरेँ भनेपछि चाहिँ यो सबै अफ हुन्छ अनि बत्ती बजाउने काम पनि गर्छ।
इनर्जी कन्जम्सनको पनि कुरा आयो। भनिसकेपछि अब यसमा चाहिँ हामीले के के पार्टहरूलाई युज गरेका छौँ बाबु निश्चल?
हामीले चाहिँ फर्स्ट मोड्युल, यो भर्याङको मोड्युलको लागि दुईवटा कुराहरू युज गरेका छौँ। इन टोटल थ्री है, विथ the के अरे बोर्ड है। हामीले फर्स्टमा त बोर्ड आर्डुइनो उनो युज गरेका छौँ। सेकेन्ड भनेको पिआइआर मोसन सेन्सर डिटेक्टर, यहाँ अगाडि देख्न सक्नुहुन्छ हजुरहरूले, त्यहाँ छ। अनि थर्ड भनेको सिङ्गल च्यानल रिले छ, working as a digital switch है।
ओके, एकछिन है त। अब यसमा युज गरेको चाहिँ हामीले अघि प्रोजेक्ट चाहिँ नि डिफाइन गर्दाखेरि एउटा त मोसनको कुरा आएको थियो, अर्को क्ल्यापको कुरा आएको थियो होइन, अर्को क्ल्यापको कुरा आएको थियो। भनिसकेपछि मोसनको लागि पिआइआर सेन्सर युज गर्यो, क्ल्यापको लागि चाहिँ के सेन्सर युज गरेका छौँ हामीले?
क्ल्यापको लागि चाहिँ हामीले एउटा साउन्ड सेन्सर युज गरेछौँ, जुनले चाहिँ डिजिटलमा पनि काम गर्न सक्छ, एनालग पनि इनपुट लिन सक्छ।
भनेपछि अर्डुइनो सिल्ड भयो। अब अर्डुइनो सिल्डमा चाहिँ नि के त भन्दाखेरि अब साउन्ड सेन्सर भन्नाले पर्टिकुलर भन्ने हो भनेदेखि के भन्ने त्यसलाई? जस्तो यो डिभाइस के हो यो?
Sound sensor.
अझ प्रेसाइज भएर भन्नु सकिएला कि साउन्ड सेन्सरलाई? जस्तो आवाज सुन्ने चाहिँ नि के त डिभाइसलाई के भनिन्छ? स्पिकर भनिन्छ।
ए, microphone.
Okay, microphone. Okay, हामी त्यही विषयको भएको कारणले गर्दाखेरि लेम्यानले भने जस्तै किसिमले हामीले साउन्ड सेन्सर मात्र भन्नु परेन, किनभने हामी यो विषयको ज्ञाता छौँ। हामी यो विषय थोरै हामीले चाहिँ क्लासमा पनि पढिसकेका छौँ। त्यस हिसाबले यो चाहिँ नि माइक्रोफोन भयो होइन। ओके, ठिक छ। अब यति भइसकेपछि अब चाहिँ म जेनरल क्वेसन, यो राम्रोसँग काम गरिराखेका छ तिमीहरूले, यसरी मोडलहरू बनाउन पनि आफूलाई चाहिँ नि के त भन्दाखेरि युज गरेका छौ। त्यस हिसाबमा चाहिँ नि म अब के सोध्न चाहन्छु भने यो यसरी काम गर्ने क्रममा होइन, अब हामीले चाहिँ सी प्रोग्रामिङ स्टार्ट गर्दाखेरि हेलो प्रोग्रामबाट सुरु गऱ्यौँ होला होइन? अनि त्यसपछि।
हेलो।
अनि हार्डवेयर हामीले सुरु गर्दाखेरि हामीले चाहिँ नि के त भन्दाखेरि R is equals to V by आईबाट सुरु गरेका थियौँ, होइन? अब यहाँ अहिले हामीले प्रोजेक्ट गरिरहेछौँ र प्रोजेक्ट गर्ने बेलामा आफूहरूले चाहिँ नि आइडिया स्टर्मिङ गर्दाखेरि के के बेनिफिट भयो, यसबाट के हामीलाई फाइदा भइरहेछ, यसमा यसको रोमाञ्चक पक्षहरू के छन् अथवा चाहिँ नि अरू यसको डिसएडभान्टेज केही छ कि, एकचोटि म टिप्पणी चाहन्छु।
सो अब यो आर्डिनोमा चाहिँ अब हाम्रो लागि कम्प्लिटली नयाँ कन्सेप्ट नै भएको थियो। सो त्यही भएर हामी चाहिँ त्यही लाइब्रेरीमा बसेर सबै पाँचजना ब्रेन स्टर्मिङ गरेका थियौँ। सो अब त्यसबाट सबैभन्दा सुरुमा हामीलाई च्यालेन्जिङ चाहिँ यो बोर्डहरूको पुरै त्यो पिनहरू त्यसो बुझ्न लाग्यो। सो अब यो यिनीहरू भनेको इनपुट पिनहरू भयो।
बुझेँ।
हजुर।
अनि त्यसपछि अब यो अर्डिनोकै चाहिँ नि बोर्ड स्टडी गर्ने हिसाबले पनि हामीलाई त्यहाँनिर चाहिँ के त भने सबै मिलेर गर्दाखेरि अब अर्को कुरो चाहिँ के भने अब हामीले प्रोग्रामिङ पढिरहेछौँ, अब प्रोग्रामिङ पढिरहेछौँ, यहाँ चाहिँ इम्प्लिमेन्ट भयो, होइन?
हजुर। हजुर।
अब त्यसबाट हामीलाई चाहिँ नि के फाइदा भयो
अब हामीले पढेको प्रोग्रामिङमा अब यो बेसिकली हामीले हार्डवेयरतिर चाहिँ इम्प्लिमेन्ट गर्न सकेको थिएनौँ त्यति बेला चाहिँ। अहिले चाहिँ आर्डिनो आइडीबाट हामीले त्यो जुन प्रोग्रामिङको कोड छ, जुन हाम्रो यहाँ C++मा लेखिन्छ, त्यसलाई चाहिँ एक्सपोर्ट गर्न मिलेको छ यस्तो माइक्रो कन्ट्रोलरहरूमा। यस्तो माइक्रो कन्ट्रोलरहरूमा चाहिँ एक्सपोर्ट गरेर चाहिँ हामीले यसलाई इन रियल वर्ल्डको सिस्टमहरूमा चाहिँ हामीले यसलाई युज गर्न सकेका छौँ कोड।
भन्ने त्यो चाहिँ हामीले राम्रोसँग अब्जर्भ गर्न पायौँ, होइन?
त्यो चाहिँ अब्जर्भ गर्न पायौँ हामीले प्रोजेक्टबाट।
अब मूल कुरा चाहिँ कस्तो भने हामीले अहिले त अब एउटा सानो प्रोटोटाइपको काम गरेका हुन्छौँ, होइन? त्यो प्रोटोटाइपको काम गर्दा गर्दै चाहिँ नि के त भन्दाखेरि हामीले पढिरहेको एकाडेमिक्सको जुन पार्टहरू छ त्यसलाई युज गरेर we can do anything भन्ने एउटा चाहिँ नि के त कन्फिडेन्स बढ्यो कि बढेन?
हजुर।
एकदम एकदम
बढ्यो नि, होइन? अब भनेपछि अब निश्चललाई म सोध्न चाहन्छु, अब हामीले अहिले यतिखेर यो यति काम गऱ्यौँ भने अब we are followed by EDC भन्ने इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किट्स भन्ने अर्को सेमेस्टरमा हामीसँग चाहिँ नि हामी यही ग्रुप बसेर हामीले चाहिँ नि पढ्नुपर्ने विषय छ।
हजुर सर।
अब त्यो विषयमा हामीले चाहिँ के जस्तो हामीले अहिले चाहिँ ट्रेडिसनल चाहिँ नि तरिकाले भाइभा र त्यसपछि गएर अब्जेक्टिभ्सहरू को रूपमा जाँच लिने चिजलाई चेन्ज गरेर हामीले तिमीहरूले आफैले प्रोजेक्ट बनाएर ल्याउने र तिमीहरूको सबैको डेप्थ नलेज के छ यो प्रोजेक्टको विषयमा त्यसलाई एक्जामको हामीले एउटा पार्ट बनाए जस्तै एडिसीमा चाहिँ हामीले के गर्दैछौँ त भनेर भन्दाखेरि तिमीहरूले यो कुरालाई चाहिँ नि प्रेजेन्ट गर्ने, होइन?
हजुर।
प्रेजेन्ट गर्ने, त्यो प्रेजेन्ट गर्ने क्रममा तिम्रो यो प्रोजेक्टमा अझ तिमीले एनहान्समेन्ट केही गर्न सकिन्छ भनेदेखि त्यो गर्ने पनि हामीसँग मौका भयो। त्यसको लागि के सम्भावनाहरू देखिएको छ एनहान्समेन्टको लागि चाहिँ?
हजुर सर, इन्हान्समेन्टको रूपमा भयो भने अब अहिले करेन्टली चाहिँ एउटा मात्र बोर्ड भएको भएर हामीले एट the time एउटा एउटा बोर्ड, जस्तै अब साउन्ड सेन्सर अहिले छ, अहिले साउन्ड सेन्सर छ नि होइन, त्यसरी साउन्ड सेन्सर हुँदाखेरि एउटा मात्र चलाउनु पायो। अब यो हुँदाखेरि पिआर मोसन चलेन कि है, अब त्यो हुँदाखेरि काम गरेँ। तर हामीले दुईवटा आर्डिनो बोर्डहरू लिएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट युज गर्न चाहिँ देखिरहेको छ।
अथवा एउटै आर्डिनो बोर्डलाई पनि हामीले सफ्टवेयरबाट चाहिँ नि के त म्यानेज गरेर त्यो दुइटै कुरालाई चाहिँ नि के त भन्दाखेरि हामीले डिस्टिङ्क्ट गर्न सक्छौँ कि होइन?
हजुर, दुईवटा ठाउँमा दुईवटा ठाउँमा। हजुर, that will be even better.
एनहान्समेन्टमा अहिलेलाई चाहिँ प्रायोरिटी राखेर गर्न सकिन्छ कि?
प्रायोरिटी राखेर।
मेन कुरा त बोर्ड थप्नु चाहिँ त्यति चाहिँ नि बुद्धिमानी नहुनसक्छ, होइन?
अर्को एउटा नि।
तर चाहिँ के भन्दाखेरि प्रायोरिटी चेन्ज गरेर यसलाई चाहिँ नि काम गर्दाखेरि
सर, मलाई चाहिँ यसको लागि चाहिँ एउटा आइडिया के आएको थियो कि यो पिआइआर र यो साउन्ड सेन्सर छ, यो छुट्टा छुट्टै ठाउँमा राख्यौँ भने नि दुवैले यो छुट्टा छुट्टै ठाउँको लागि इनपुट ल्याएको छ, अनि छुट्टा छुट्टै ठाउँको लागि छुट्टै बल्बहरू अथवा छुट्टै डिभाइसहरू चाहिँ हामीले लाइट अप गर्न सक्यौँ भने एउटै बोर्डबाट नै हामीले इम्प्लिमेन्ट चाहिँ गर्न सक्छौँ।
ओके, ठिक छ। अहिले गरेको यो हाम्रो काम चाहिँ नि अहिले this is not the end, हाम्रो यो एन्ड होइन, यो त बिगिनिङ हो, we have started, होइन? त्यसकारण तिमीहरूले यो चिजलाई त चाहिँ के भन्दाखेरि भोलि लोकसमा पनि लान सक्छौ। र अहिलेलाई चाहिँ नि रिसेन्टली चाहिँ नि तिमीहरूले चाहिँ गरेको यो काम पर्फेक्टली गरेर लिएर आएको छ। इच एन्ड एभ्री पर्सनले चाहिँ नि के त भन्दाखेरि कोलाबोरेसन गरेर यसलाई चाहिने आइडिया सबै मनमा राखेर र एक्सप्रेस गर्न सक्ने किसिमले तिमीहरूले चाहिँ नि काम गरेर ल्याएको यो मोडल पनि राम्रो तरिकाले बनाएर ल्याएको छ। दो अहिले हाम्रो विषय चाहिँ नि के त भन्दाखेरि इलेक्ट्रोनिक्स एन्ड प्रोग्रामिङ भए पनि अब यहाँनिर चाहिँ के त भन्दाखेरि तिमीहरूले त्यो बनाएर ल्याएको मोडलमा पनि तिमीहरूले त मिहिनेत गरेको देखिरहेछ। त्यो चिजमा हामीले यो सबै प्रोजेक्टको लागि अडियन्सलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, फर्स्ट अफ अल त हामी तिमीहरूलाई एप्रिसिएट गर्न चाहन्छौँ र यसको फर्दर चाहिँ नि के त भन्दाखेरि प्रोडक्टको रूपमा चाहिँ फेरि यसलाई हामीले चाहिँ रिप्रेजेन्टेसनको टाइममा चाहिँ हामी फेरि उपस्थित भएर अहिलेभन्दा अझ राम्रोसँग हामीले चाहिँ सबैको लागि भोलि पर्सि एउटा चाहिँ माइलस्टोन बन्ने किसिमले यसलाई प्रेजेन्ट गर्ने नै छौँ। अहिलेलाई चाहिँ thank you very much.
Thank you, thank you sir.
बन्द।